पर्यावरणीय सुधार गर्न जीवनशैली सुधार्नु आवश्यक छ। आज हामी जुन ढङ्गबाट बाँचिरहेका छौँ यसले हाम्रो जीवनशैलीको परिचय दिइरहेको छ। जीवनशैलीलाई शुद्ध बनाउनको लागि, जीवनशैलीलाई सुचारू गर्नका लागि प्राकृतिक स्रोतको संरक्षण अनिवार्य छ। प्राकृतिक स्रोतको संरक्षण गर्ने सक्षम सम्झनामा कुरा गर्ने हो भने हामीले आज आफ्नो व्यक्तिगत महत्त्वका लागि प्राकृतिक स्रोतको संरक्षण गरिरहेका छौँ। त्यसले आउनुहोस्, प्राकृतिक स्रोतको संरक्षणमा सहभागी बनौँ, आफूले आफ्नो व्यक्तिगत कदम गर्न साथसाथ व्यक्तिगत तौरबाट गरेका प्रयासहरू सामूहिक रूपमा गरौँ, व्यक्ति प्रयासहरूलाई निरन्तर जारी गरौँ, जसले गर्दा सामूहिक संरक्षणमा महत्त्वपूर्ण
आएर हामीले वातावरण संरक्षणमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामीले बाटो खन्नु, विद्यालय बनाउनु, पुल बनाउनु, उद्योग धन्दा सञ्चालन गर्नु मात्रै जीवनशैलीको परिवर्तन होइन। र यो जीवनशैलीलाई यथावत कायम राख्नको लागि पर्यावरणलाई जस्ताको तस्तै कायम गर्नु जरुरी छ। त्यसैले आज हामीले जति पनि पर्यावरण बिगारिरहेका छौँ त्यो हाम्रै कारणले बिग्रिरहेको छ। त्यसलाई फेरि जस्ताको तस्तै कायम राख्न पनि सकिन्छ। त्यो जस्ताको तस्तै कायम राख्ने अभियानमा यहाँहरूको साथ सहयोग
जनप्रतिनिधिहरूले यसलाई चाहिँ न्यूनीकरण गर्नेपट्टि लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी यो जलवायु परिवर्तनको लागि हामी यस मलेखुम बडुवा टोल सुधार समितिले पनि विभिन्न यो सरसफाइका अभियानहरू सञ्चालन गर्दै आएको छ। यसै गरी हाल भर्खरै पनि यो त्रिशुलीमा रहेका माछाहरू, मसिना माछाहरूलाई नमार्नको लागि हामी विभिन्न यो स्थानीय स्तरमा हामी कार्यक्रमहरू लिएका छौँ। त्यसै गरी अन्य कुराहरू पनि हामीले गर्दै आएको छौँ। भन्दै यो छोटो समय भएकोले यो कार्यक्रममा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
विश्व वातावरण दिवसको दिनमा आयोजना गरिएको कार्यक्रमका आदरणीय सहभागी सम्पूर्ण महानुभावहरू, फेनगाड रुवाङ गाउँपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष लगायत सम्पूर्ण तपाईँ आदरणीय जो जससँग सम्बन्ध पक्षधर आदरणीय मान्यजनवर्गहरू उपस्थित सबैमा म बेनगा रुवाङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई प्रभातकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। र मलाई धेरै भन्नु छैन। जब वातावरण भनिसके पछाडि हामीले बुझेको वातावरण चाहिँ यो नदी नाला बचाउने अनि यो स्वच्छ हावा लिने अनि यस्तै पर्यावरण चिजहरू बचाउने मात्रै वातावरण होइन। वातावरण भनेको सबभन्दा पहिला मस्तिष्कमा वातावरण बनाउनु पर्यो। हाम्रो यो हेड जुन ब्रेन छ त्यहीँबाट हाम्रो वातावरण सफा हुनु पर्यो। हामी आफ्नो पक्षमा वकालत गऱ्यो भने वातावरण ठिक, नभए बेठिक भन्छौँ, त्यो हामीले फाल्नुपर्छ र अगाडि बढ्ने कुरामा यो समुदायलाई, यो समाजलाई, यो राष्ट्रलाई अगाडि बढाउने कुरामा हामी आफ्नो ठाउँबाट आफ्नो भूमिका, आफ्नो दायित्व के हो, कर्तव्य पालना गरौँ। त्यसो गर्न सक्यो भने मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ। हामी आफ्नो अनुकूलतामा प्रस्तुति नै गर्छौँ, हामी निष्पक्ष हुँदैनौँ, हामी पक्ष विपक्ष हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य, हाम्रो उद्देश्यमा हामी जान सकिराखेका छैनौँ। त्यसको अन्त्येष्टि गर्ने अभियानको थालनी गर्नु यहाँलाई हार्दिक अनुरोध गर्छु।
र हामी पूर्वाग्रह प्रतिशोध भएर होइन, कसले के भन्छ भन्ने होइन, कसले के गर्छ भनेर अगाडि बढ्नका निम्ति आयोजक साथीहरूलाई म हार्दिक अनुरोध गर्छु। किनभने वातावरणको विषयमा म विज्ञ होइन, म वातावरणविद होइन, म त वातावरण प्रेमी चाहिँ हो। राम्रो वातावरण हुनु पर्छ भन्ने पक्षमा चाहिँ म छु, तर म वातावरण विज्ञ होइन। हामी कहाँ यदा कदा के छ भने हामी आफै स्वघोषित मानव अधिकारवादी, हामी आफै स्वघोषित बुद्धिजीवी, हामी स्वघोषित वातावरणविद भनिन्छौँ, जब हामीलाई अत्तो पत्तो नै छैन, विषयान्तर पर्छ नै होइन। हामी त्यसरी प्रस्तुत भइदिन्छौँ। त्यसो गर्दाखेरि कहिलेकाहीँ यो झ्याउरे गीत र ठाडो भाका भनेको नयाँ शैली नमिले यस्तो त्यो राम्रो शब्दहरू भए पनि प्रस्तुतिका कारणले गर्दा त्यति राम्रो हुँदैन। त्यसैले आफ्नो हो के हो, आफ्नो भूमिका के हो, त्यही काम गर्नका निम्ति हामी सबै लागौँ, हामी सबै अगाडि बढौँ। यो हाम्रो साझा दायित्व हो, न कि सरकारले मात्रै गर्यो सफल हुन्छ। हामी सबैले, हरेक सचेत नागरिकले गर्नुपर्ने अहम दायित्व। घरबाटै सरसफाइको अभियान गर्नुपर्छ। घरमा अभिभावकले भनेन भनेर, मेरो बुवाले भनेको छैन भनेर घर सफा नगर्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी सबैले गर्नुपर्छ। आफ्ना किसिमका नियमहरू छन्। हामी घरबाटै वातावरण सफा बनाएर आउँ। हरेक चिजको वातावरण, बिरुवा रोप्ने वातावरण मात्रै होइन, वातावरण कुरा गर्ने वातावरण, काम गर्ने वातावरण, सवारी चलाएर हिँड्ने वातावरण, थुप्रै किसिमका वातावरण, आफूलाई निर्भीकता र निर्भयताका साथ पेसा व्यवसाय गर्न पाउने वातावरण, सबै कुरामा हामी अगाडि बढौँ। एक भएर अगाडि बढ्ने कुरामा बेनीघाट रोराङ गाउँपालिकाको तर्फबाट खेल्नुपर्ने भूमिका अहिले असाध्यै उचित समय पनि छ। हामी केही समय पछाडि गाउँसभा मार्फतबाट बेनीघाट रोराङको बजेट बाहिर आउँदैछ। त्यसका निम्ति तपाईँहरूको यो कार्यक्रमबाट लिखित रूपमा दस्तावेज बनेर आओस्। यानि कि फेरि असारको 16 गते पछाडि अनि हामीलाई वातावरण यो चाहियो त्यो चाहियो भनेर आउँदाखेरि मन लाग्छ नियमले दिँदैन। यो कुरा यहाँहरू सबैलाई जानकार छ। त्यसका निम्ति तपाईँहरू तयारी अवस्थामा टोल भेलाहरू अब सुरु हुँदैछ, वडा सभाहरू हुँदैछ, त्यहाँ यहाँहरूको कार्यक्रम समावेश बनोस्, जसले गर्दाखेरि बेनीघाट रोराङ गाउँपालिकाले यो वातावरण पक्षमा न्यायोचित ढङ्गबाट सम्बोधन गर्न पाइयोस्। यही शुभकामना व्यक्त गर्दै भावी दिनहरूमा पनि यस्ता वातावरण दिवस आज एक दिन मनाउने, हर दिन वातावरण दिवस मनाउनुपर्छ। हरेक दिन वातावरण नधुल बनाउने गरी, एकले अर्कालाई वातावरण खबर नहुने गरी यो माइकको पनि सदुपयोग गरिदिने गरी सबैलाई अनुरोध गर्छु। हाम्रो बानी के छ भने यो माइक पाइसके पछाडि स्वस्थानी भने जस्तो जम्मै भन्नुपर्ने, हे अगर्ती कुमारजी आए गर्छु भन्दै इतिस केदार मागो भनेर अन्तिममा समाधिसम्म भन्नुपर्ने। त्यसो नगरौँ, यो माइकको सदुपयोग गरौँ। यो सदुपयोग गर्नका निम्ति भनेर हर चिजको सृष्टि गरिएको, यसको दुरुपयोग गर्नका निम्ति होइन। यही अपेक्षा राख्दै यहाँहरूको यो कार्यक्रममा बोलाउनु भयो, निम्तो दिनुभयो, गाउँपालिकाको भनाइ राख्ने अवसर दिनुभयो, त्यसका निम्ति हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।